पश्चिम नवलपरासीमा कर्तव्य गरी हत्या गर्न कार्य संलग्नमा 6 जना मानिस पक्राउ परेका छन्। पश्चिम नवलपुरको रामग्राम नगरपालिका वडा नम्बर 9 जोकवार स्थित सडक छेउको नालीमा मिति 2068 माघ 8 गते शनिबार बिहान 8 बजेको समयमा अन्दाजी 34 वर्षको पुरुष व्यक्तिको लास रहेको छ भन्ने खबर जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीमा प्राप्त भई तत्काल घटनास्थलमा प्रहरी नायब उपरीक्षक सहितको टोली खटी प्रारम्भिक अनुसन्धान गर्दा घटनास्थलमा दुवै हात पछाडिबाट प्लास्टिकको डोरीले कसेर बाँधेको अनुहार गम्छाले बेरिएको तथा गलबन्दीले घाँटीमा गाँठो बनाई कसिएको अवस्थामा पहिचान नखुलेको अन्दाजी 34 वर्षीय पुरुष व्यक्तिको मृत लास फेला परेको पश्चिमी नवलपरासी प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान पश्चात मृत आसलाई पोस्टमार्टमको लागि पृथ्वीचन्द्र अस्पताल परासीको शवगृहमा राखी निजको पहिचानको लागि विभिन्न सञ्चार माध्यम तथा सामाजिक संलग्न सञ्जालमा हुलिया सहितको विवरण प्रकाश एवं प्रसारण गरिएको थियो। सोही दिन निज मृतकका साथीहरू विजय चौधरी हराएको निवेदन सहित जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीमा गएका थिए। मृतक जिल्ला कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 1 उच्डी अवा नगरपालिका ओतन भई हाल जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 27 असनमा भाँडा बर्तन एवं हार्डवेयर व्यवसाय गर्न वर्ष 34 को विजय चौधरी निकाय साथीहरूबाट शनाखत भई खुल्न आएको प्रहरीले बताएको छ। अनुसन्धानका क्रममा मृतकसहित 8 जना साथीहरू काठमाडौँ बस्ने तल्त अली खान, मोहन विक्रम श्रेष्ठ, मनश्याम खड्गी र मृत विजय चौधरी काठमाडौँ मुङ्गलिन हुँदै तथा बीके शाही, दिनेश कार्की, जित बहादुर श्रेष्ठ र केशव सुवेदी हेटौडाको बाटो हुँदै मिति 2068 माघ 6 गते काठमाडौँबाट जग्गा बैनपट्टा गर्नको लागि भैरवा आई भैरवाको एक होटलमा बसेको र माघ 7 गते साँझ मृत विजय चौधरी तल्त अली खान, राजु आल, मन्जुर आल देवान बीच भैरवा यति होटल नजिकै एक चिया पसलमा भेट भएको सोही दिन 20 लाख रुपियाँ विजय चौधरी निज राजु शाह भन्ने मन्जुर आलम देउवासँग जग्गाको बैनापट्टिको लागि निजहरू दुवै जनासँग गएको मृत विजय चौधरीलाई राजु शाहसँग चिनजान गराउने तल अली खान रहेको र राजु शाहसँग तल अली खानको विभिन्न माध्यमबाट निरन्तर सम्पर्क एवं भेटघाट हुने गरेको थियो। अनुसन्धानको क्रममा राजु शाह व्यक्ति हाल जिल्ला नवलपरासी रामग्राम नगरपालिका वडा नम्बर 5 ड्राइभर टोल बस्ने वर्ष 37 को मन्जुर आलम देवान रहेको र घटनाको दिनदेखि निज परिवारसहित फरार बुझिन आएको प्रहरीले जनाएको छ। निज मन्जुर आलम देवान र निजको श्रीमती वर्ष 34 की हदिसुन नेसा समेतको खोज तलासका लागि सादा पोसाकमा प्रहरी परिचालन गरी निजहरूको गतिविधिहरूको सूक्ष्म रूपमा निरन्तर निगरानी एवं खबर संलग्न कार्य गरेको फरार रहेका राजु शाह र निजको श्रीमती हदिसुन नेसालाई मिति 2068 माघ 15 गते जिल्ला नवलपरासी पहिनन्दन गाउँपालिका वडा नम्बर 1 महेशपुर स्थित नेपाल भारत सीमा नजिकै नेपाल तर्फबाट भारतीय प्रहरी समन्वय र सहकार्यमा पक्राउ गरेको राजु शाह भन्ने आलम मन्जुर आलम देवान आफू बसिरहेको घर समेत राखी ऋण लिएको श्रीमतीको नाममा समेत विभिन्न सहकारी र समूहबाट ऋण निकालेको उक्त ऋण तिर्न नसकेको कारण पैसा कमाउने उद्देश्यले योजना बनाई तल्त अली खानलाई सम्पर्क माध्यम बनाई विजय चौधरीबाट 20 लाख लिने र निजको हत्या गरी उक्त पैसा आर्जन गर्ने उद्देश्य राखेको मिति 2068 माघ 7 गते रात 8 बजेको समयमा भैरवाबाट बैनापट्टाको लागि आफ्नो मोटरसाइकलमा राखी परासी स्थित आफ्नो घरमा ल्याएको उक्त कार्यका लागि निज मन्जुर आलम देवानले आफ्नै श्रीमती हदिसुन नेसालाई प्रयोग गरी दुवैजनाको संलग्नतामा विजय चौधरीलाई सेतो गच्छाले मुख छोपी गलबन्दीले घाँटी कसी मारी प्लास्टिकको डोरीले दुवै हात कम्मरको पछाडि बाँधी मारेको हो। मारिसके पश्चाताप निज मन्जुर आलम देवान र निजको श्रीमती उक्त विजय चौधरीको लासलाई मोटरसाइकलमा राखी सामग्राम नगरपालिका वडा नम्बर 9 जोकवार स्थित सडक छेउको पूर्वपट्टि नालीमा फालेको र निज मृत विजय चौधरीले लगाएको गरगहना तथा मोबाइल लगायतका वस्तुहरू प्लास्टिकमा राखी घटनास्थल नजिकैको गहुँबारीमा फालेको अवस्थामा बरामद गरिएको मृत विजय चौधरीको साथमा भएको रुपियाँ पैसा निज मन्जुर आलम देवानले आफ्नो दिदी रामग्राम नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 42 की शारदा देवी केवटलाई राख्न दिएको र उक्त झोला शारदा देवी केटोको श्रीमान बसन्त कुमार सहानीले परासी स्थित कुनै एक मोबाइल पसलमा राख्न दिएको अनुसन्धानबाट खुल्न आएको उक्त मोबाइल पसलबाट 15,33,500 रुपियाँ सहितको झोला बरामद भएको साथै बसन्त सहानीको घरबाट रु 2 लाख रुपियाँ समेत गरिएको प्रहरीले जानकारी दिएको छ। साथै मिति 2068 माघ 25 गते रामग्राम नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 42 की शारदा देवी निजको श्रीमान बसन्त कुमार साहनीलाई नजिकै घरबाट तथा यो घटना मुख्य योजनाकार र विजय चौधरीको हत्या गर्ने कार्यमा संलग्न राजु शाह भनी मजदुर मन्जुर आलम देवान निजको श्रीमती हदिसुन नेसालाई सोही शाहीदिन पालहिनन्द गाउँपालिका वडा नम्बर 1 महेशपुर स्थित नेपाल भारत तर्फबाट पक्राउ गरी जिल्ला अदालत नवलपरासीबाट म्यादले थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रेम बहादुर शाहीले जानकारी दिनुभयो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरे। उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले विषको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोध्छिन्, तर उनले जवाफ नदिई विष खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छिन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले आल्मुनियमको फर्स्ट फुडको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो, पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ, उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागबण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तोमा नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रचण्डलाई फोन नै गरेर फेब्रुअरीभित्र एनी how एमसीसीलाई निष्कर्षमा पुर्याउन दबाव दिएका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डले लुलाई एमसीसी पारित गर्न म्याद केही समयका लागि थप आग्रह गरे पनि लुले प्रचण्डलाई अब त्यो कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। लु गत मङ्सिर 1 मा पनि नेपाल नै आएर नेपालमा नेताहरूलाई एमसीसी पारित गर्न दबाव दिएका थिए र बिहिबार दिउँसो बैठकबारे छलफल गर्न अर्का नेता नारायण काजी श्रेष्ठ प्रचण्ड निवास खुमलटार पुगेका थिए। श्रेष्ठ खुमलटार पुगेपछि प्रचण्डले आफ्नो दुःखको पोको फुकाए। उनले आफूले बैठकबारे कुनै होमवर्क नै गर्न नपाएको कुरा श्रेष्ठलाई सुनाए। आफू पार्टीकै नेता कार्यकर्ताको घेराबन्दीमा परेदेखि एमसीसी बारे आएको दबावबारे प्रचण्डले श्रेष्ठलाई सुनाएपछि दुवै नेता भोलिको बैठक स्थगित गर्ने निष्कर्षमा पुगे। माओवादी स्रोतका अनुसार प्रचण्ड अब फागुन 2 गतेसम्म पर्ख र हेरेको अवस्थामा छन्। त्यस दिन बोलाइएको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी बारे कस्तो कदम चाल्छ त्यसअनुसार आफ्नो मुभ अघि सार्ने पक्षमा प्रचण्ड छन्।
पार्टीको बैठक फागुन 2 गतेपछि बस्नु नै उपयुक्त हुने अध्यक्ष प्रचण्डको बुझाइ छ। अब सायद त्यस दिनपछि मात्र पार्टीको बैठक बस्छ होला, माओवादी स्रोतले रातो पार्टीसँग भने। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमायाको गुनासो छ। घरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताएकी छन्। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमायाले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ, नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमायाले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमायाको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्, उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ, अहिले गैरकानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमती।